हरिवंश आचार्य एक नेपाली अभिनेता तथा गायक हुन्। उनी सबैभन्दा बढी सफल नेपाली हास्य कलाकारहरूमध्येमा पर्छन्। यिनी अभिनय तथा गायनमा पनि कुशल छन्। उनी महाजोडी नामको जोडी मध्येका जोडी हुन्। उनका जोडी मदनकृष्ण श्रेष्ठ हुन्।
म प्यार किनिदिन्छु, तेरो बहार किनिदिन्छु, तँ बेच्ने मलाई म तेरो दिलको झन्कार किनिदिन्छु।
हरिवंश आचार्य एक ब्राह्मण परिवारमा जन्मिएका थिए। उनको जन्म विक्रम सम्वत 2014 कार्तिक 27 गते काठमाडौँको गैरीधारामा भएको हो। उनका पिताका नाम होमजय आचार्य र माताको नाम गणेश कुमारी हो। उनका बुबाले 53 वर्षको हुँदा 13 वर्षकी बालिकासँग विवाह गरे। बुबा 73 वर्षको हुँदा उनी जन्मेका हुन्। बुबा पण्डित भएकाले उनलाई पनि संस्कृत पढाएर पण्डित बनाउन चाहन्थे। पण्डित नै विद्वान हुन् भन्ने मान्यता थियो। उनी 6 वर्षको हुँदा बुबाको निधन भयो। बुबाकै इच्छाअनुसार उनलाई आमाले ठमेलस्थित वेद वेदाङ्ग विद्यालयमा भर्ना गराइदिनुभयो। ठमेल 4 वर्ष धाएपछि उनी दरबार हाई स्कुलमा पढ्न थाले। त्यहाँ पनि संस्कृत नै पढे। उनका साथीहरू अङ्ग्रेजी स्कुल जान्थे। उनलाई पनि अङ्ग्रेजी पढ्ने रहर थियो। सबै कुरा उनका इच्छाअनुसार थिएन। उनी 11 वर्षको भएपछि आमा पनि बित्नुभयो। आमाको निधनपछि उनी बढी स्वतन्त्र भए। अङ्ग्रेजी पढ्ने इच्छा पुरा हुने भो जस्तो लाग्यो। उनी पद्मोदय स्कुलमा कक्षा 5 मा पढ्न थाले। विक्रम सम्वत 2032 सालमा पद्मोदयबाट एसएलसी दिए। आमा बितेपछि अलि अप्ठ्यारोमा पर्दै गएका थिए। गैरीधारामा सगोलको घर थियो। उनले त्यो पनि बेचे। उनी त्यस बेला 17-18 वर्षको थिए। एकजनाले उनलाई घर जग्गा दिन्छु भनेर 59,000 रुपैयाँ लगेको थियो। त्यो मान्छेले उसलाई केही दिएनन्। मुद्दा लाग्यो। उनी र उनको दिदी भने त्यही झगडियाका घर नक्सलमा गएर बस्न थाले। 11 वर्ष मुद्दा चल्यो। हरिवंशको पुर्खौली थलो काभ्रेपाल्चोकको चौखु हो। त्यहाँ उनीहरूको जग्गा थियो। अहिले पनि छ। घर विहीन भए पनि त्यहाँको चामल गहुँ ल्याएर खाए। उनले एसएलसी दिएपछि रत्नराज्यमा एक वर्ष काम गरे। दिउँसो रत्नराज्यमा काम गरे, साँझ भैरवबहादुर थापाको भैरव नृत्य दलमा पुग्थे। उनलाई पनि नृत्य गर्ने इच्छा थियो। उनी अल्गो भएका कारण नाच्न सुहाउँदैन थियो। त्यसै कारण उनलाई झाँक्री नृत्यमा बिरामी र पद्मसम्भव नृत्यमा लाभा फुक्ने काम दिइयो। त्यहाँ पैसा पाइँदैन थियो। दलमा काम गर्नु पाउनु नै ठूलो कुरा थियो। नक्सल बस्दा नाटककार जितेन्द्र महत अभिलाषी सधैँ नक्सलमा हिँड्थे। उनलाई भेटेर नाटकमा खेलाउन आग्रह गरे। उहाँले उनलाई नाचघर लग्नुभयो। त्यहाँ हरिवंशले नाटक खेल्न थाले। त्यहाँ उनलाई तलब 175 रुपैयाँ दिन थालियो। नाचघरमा जान थालेपछि भैरव दल छोडे। नाचघरमा राजारानी र राजपरिवारका सदस्य नाटक हेर्न आउँथे। नाचघरमा उनले अमरसिंह नाटकमा गोली लागेको अभिनय गरे। राजाका सचिव नारायणप्रसाद श्रेष्ठले नाचघरका मुख्य प्रबन्धक इन्द्रप्रसाद काफ्लेलाई यो केटा को हो, निकै राम्रो अभिनय गर्दो रहेछ भनेर सोध्यो। मुख्य प्रबन्धक काफ्लेले हरिवंशको तलबमा 100 थपिदिए। त्यसपछि हाम्रो पनि कथा छ भन्ने नाटकमा हास्य पात्र बने। उनको अभिनय रानी ऐश्वर्यालाई खुब हाँस उठेछ। यो देखेर मुख्य प्रबन्धक काफ्लेले उनको तलबमा झन 100 थपिदिए। तलब 375 पुगिसकेको थियो। उनले विक्रम सम्वत 2040मा मीरा आचार्यसँग विवाह गरे। उनको परिवारको कुरा गर्दा उनका दुई छोराहरू रहेका छन्। हरिवंशकी श्रीमती मीरा आचार्य सन् 2011 अप्रिल 20मा मस्तिष्क घातबाट मृत्यु भयो। उनी लामो समयदेखि हृदय रोगबाट पीडित थिइन्। उनले विक्रम सम्वत 2069 असारमा रमिला पाठकसँग दोस्रो विवाह गरे। उनको लालपूर्जा, 15 गते, भकुण्डे भूत, हरिबहादुर र मदनबहादुर, 50-50, दसैँको च्याङ्रा इत्यादिको सिरिज निकै नै उल्लेखनीय कमेडी श्रृङ्खलाहरू मध्ये केही हुन्, जसलाई अझै पनि नेपालीहरूद्वारा मन पराइन्छन्। वासुदेव, सिलु, लोभी पापी, बलिदान, जे भो राम्रै भो, शत्रु गते, दाल भात तरकारी, महापुरुष आदि हरिवंशले अभिनय गरेका केही चलचित्रहरू रहेका छन्। उनले गाईजात्रा महोत्सवमा विक्रम सम्वत 2034मा भाग लिए, जसको कारणले उनको प्रसिद्धि बढ्यो। हास्यव्यङ्ग्य कार्यक्रमका सिलसिलामा मदन कृष्णसित भेट भयो। समय बचत गर्नका लागि 2036 सालमा राष्ट्रिय ब्याङ्कमा उनीहरूले मिलेर कार्यक्रम देखाए। गाईजात्रा कार्यक्रम पनि देखाए। त्यो सुपरहिट भयो। त्यहाँदेखिको मित्रता हालसम्म रहेको देख्न पाइन्छ। उनीहरूको मित्रता वा भनौँ एक आपसप्रतिको स्नेह नै महाजोडीको आधार बन्न पुगेको छ।